सो आज हाम्रो प्लान भनेको ब्रुन्चोली जाने प्लान हो। ब्रुन्चोली हामी पहिले गइसकेको ठाउँ हो, जहाँ मैले आफ्नो विद्यार्थीहरूलाई लगेर गएको थिएँ। तर त्यो प्लान गर्दा गर्दै मलाई अर्को सोच पनि आएको छ मनमा। So I would like to ask Gitu, Brunchuli जाने कि अनि हामी पहिलोचोटि घुम्न गएका थियौँ नि बनेपाको, त्यहाँ जाने। किन ब्रुन्चुली?
किन?
नै नत्र त्यहाँ बनेपाबाट त्यहाँ गएर पहिले याद छ नि हामी पहिलोचोटि कहाँ गएको थियो बनेपातिर भनेको के?
ओ त्यहाँ माथि?
अँ, माथि होइन तल। त्यो जे होस् याद छ नि, पहिले परसम्म पुगेर आएको थियो नि सुरुमा भेट्दाखेरि।
त्यतासम्म त राम्रो ठाउँ छैन त।
राम्रो ठाउँ छ, सोच एकचोटि।
छैन।
छैन?
कहाँ छ त्यो याद छैन मलाई।
खतरा हाइट छ नि त्यो बनेपाबाट पर गएर, धुलीखेलबाट पनि पर गएर जहाँ कफी खाएको थियो नि, एकदमै नमिठो कफी।
त्यहाँ?
अँ। अहिले चाहिँ हामी सातो बाटो छौँ अनि त्यहाँ सोधेको कसैलाई थाहा छैन कता हो भनेर। पनि थाहा छैन हामी सही ठाउँमा छौँ कि छैनौँ भनेर, किनकि ब्रुन्चुली भन्ने कसैलाई थाहा नपाउने। अनि त्यसपछि हामीलाई आफ्नो मेमोरीमा फिर्ता गएर यो बाटोहरू याद छ कि छैन। Finally we are here. अब यहाँको डाँडाहरू भयो, यो ओभरअल ब्रुन्चुली भयो, हो त्यो कुराले आइडिया दिन्छ हामी कहाँ छौँ भन्ने। त्यहाँको ठाउँ भनेको त्यो हाम्रो फर्पिङ हो। अघि न देखाएको ठाउँ भनेको अलि तल थियो, अहिले अलिक बढी हाइटमा छ। मेरो साथी बन्जी जम्पिङ गर्न जाउँ भन्थ्यो, अनि मलाई चाहिँ त्यस्तो अहिलेसम्म त्यस्तो कुराहरूमा धेरै जागर आउँदैन, धेरै मन लाग्दैन। The point is धेरै ठुलो कुराहरू गरिरहनु पर्छ खुसी हुनको लागि, घुम्न गएर धेरै कुराहरू गर्नुपर्छ, सगरमाथा नै चढ्नुपर्छ रमाइलोको लागि, या टन्नै पैसा हुनुपर्छ। It's not necessary. Happiness is a habit.
हिजो।
कोही मेरो भ्लग हेरेर आउनुभयो ब्रुन्चुली भने भाइ केही छैन, यहाँ त खेत मात्रै छ, डाँडा मात्रै छ, त्यस्तो पनि हुनसक्छ है। I won't promise कि यो ठाउँ खतरा ठाउँ हो अनि यता गर्न मिल्छ उता गर्न मिल्छ, धोका भन्ने फिलिङ आउला यहाँ आइसकेपछि।
आऊ पनि आऊ।
मेरो ट्राभल भ्लगहरू भनेको कुनै ठाउँमा टुरिज्म प्रमोट गर्नुपर्छ, लोकल टुरिज्म, अनि यहाँ घुम्न जाऊँ यो राम्रो ठाउँ छ भने that's not it, त्यो होइन। जहाँ गए पनि सानो सानो कुराहरूमा रमाएर बसिन्छ भन्ने, अनि त्यति नै हो। नाम छ यसको के?
छ।
के नाम हो?
गाडी।
गाडी?
अँ।
कसले राखेको नाम? सही नाम छ नि।
मैले।
राखेको।
Just gonna be.
हामी कहाँ जान्छौँ एउटा त छ है, तर कोसँग जान्छौँ बढी महत्त्वपूर्ण छ। कोसँगमा आफू पनि पर्यो, आफ्नो बानी कस्तो छ, आफू कति रमाउन जानेका छौँ। Happiness is a habit. यहीँ जा, यहीँ जा, यहीँ जा, यहीँ जा। हाम्रो के अरे भ्लगमा यहाँ भेट, सबैलाई भेट। हेलो भन, ओइ यहीँ जा न, हेलो भन। त्यहाँ नजा ल, सामान नबिगार। के कहाँ बस्छस् त? म एउटा स्पिक नाउको प्रोग्राम चलाउँदाखेरि क्वेसन सोधिरहन्छु क्या, जनावरहरूले सोध्छ होला कि नै भनेर। के लाग्छ, सोध्छ होला कि नै? अहिले ऊ त्यो सोचिरहेछ होला कि नै? सोच्नुपर्ने कुरा हो नि।
यो दिन मेरो लागि निकै महत्त्वपूर्ण थियो। म पहिले पनि आएको त थिएँ यही ठाउँ, तर पहिलो पटक आउँदा केही जिम्मेवारीहरू थिए र त्यो जिम्मेवारीको बोझको केही अनुभव। आज त्यही ठाउँ पुग्दा ती सबै यादहरू फर्केर आए। कहिलेकाहीँ लाग्छ अचम्मको छ यो जीवन।
So I think that's the end of the day. हात थाकिसक्यो अहिले, स्ट्यान्ड राखेको छैन।
म त लस्सी खाइरहेको।
यही होइन भ्लग भनेको। I hope you had a good time with us. तिमीलाई कस्तो लाग्यो आजको दिन?
म त रमाइलो बिरोलहरू खिच्न। Bye. Thank you for watching.
बितिसकेको दुःख या चिन्ता या जिम्मेवारीको बोझहरूलाई फर्केर हेर्दा प्यारो लाग्छ त्यही समय। जस्तो पनि बित्यो, जे पनि बित्यो बित्यो। आज त्यही समयलाई फर्केर हेर्दा एउटा प्यारो याद मात्रै बनिदिन्छ। न हिजोको दुःखले पहिला झैँ पिरोल्छ, न हिजोका चिन्ताहरूले पहिलो झैँ बोझको अनुभव दिन्छन्, न त्यो सुखले नै आजको दुःखलाई काट्छ। घरिघरि सोध्छु, जब मेरो जीवनको अन्तिम दिन आउला र त्यो दिन मैले आफ्नो जीवन, पुरा जीवनलाई फर्केर हेऱ्यो भने जीवनमा गरेका सबै कुराहरू, सबै यादहरू, सबै भेटेका मानिसहरू जस्तो पनि अनुभव गरे, त्यो याद मेरो मनमा कस्तो आभास देला।